हजुर, आत्मिकी मान्छे, आत्मिकी विश्वासी, आत्मिकी पास्टर, आत्मिकी लिडर्स कसरी हामीले चिन्न सकिन्छ? सिम्पल छ तरिका। चिन्न कसरी हो भने येशू ख्रीष्टलाई हामीले हेरौँ। येशू ख्रीष्टलाई धेरै खेदो सतावट आए, धेरै निन्दा आए, तर पनि उसले क्षमा गरे। त्यसरी नै आजको समयमा पनि मानिसहरूलाई अनुग्रहको समयमा शान्ति छ, आनन्द छ, मोजमजा छ, पैसा रुपियाँ छ, ओहो परमेश्वरको आशिष भनिरहेको छ, ठिकै छ नि त। तर यदि उसले मानिसहरूको अघि, मण्डलीको अघि आफूलाई आत्मिकी जीवन म जिउँछु, म आत्मिकी मान्छे भनेर देखाउँदैछ भने नि, अब उसको जीवनमा चाहिँ आत्मिकी छ या छैन, जिउँछ या जिएको छैन भन्ने कुरा चाहिँ कहाँ थाहा पाउँछ भने समस्या। जब मानिसलाई समस्या आउँछ नि, जब खेदो सतावट निन्दा आउँछ, निराशाको कुरा आउँछ नि, हजुर, मन दुख्ने कुराहरू आउँछ नि, त्यस समय चाहिँ उसलाई हामीले थाहा गर्न सक्छौँ कि ऊ आत्मिकी छ या छैन। किनकि जब समस्यामा पनि उसले समस्या ल्याउने व्यक्तिहरूलाई क्षमा गर्छ, त्यो समस्यामा पनि दुःख पीडामा पनि परमेश्वरलाई धन्यवाद दिन्छ, त्यो मानिसहरूलाई आशिष बोल्छ भने ऊ चाहिँ हो पक्कै आत्मिकी जीवन जिउने व्यक्ति हो, लिडर्स हो, पास्टर्स हो, विश्वासी हो। किन भन्दाखेरि चाहिँ आत्मिकी जीवन जिउनको लागि चाहिँ पवित्र आत्मा चाहिन्छ। पवित्र आत्मा चाहिँ कहाँबाट आउँछ? येशूबाट आउँछ। येशू स्वयंले आत्मिकी जीवन जिउनु भयो अनि उहाँले भन्नुभयो तिमीहरू मेरो उत्तराधिकार हो। आज तिमीहरू पनि आत्मिकी जीवन, किनकि परमेश्वरको वचनले भन्छ तिमीहरूको परमेश्वर जस्तो पवित्र छ तिमीहरू पनि पवित्र हो। तर आजको धेरै समयमा फ्याट कुरा यो, हजुर, यो फ्याट कुरा भन्दैछु, आजको धेरै समयमा मण्डलीभित्र म आत्मिकी छु भनेर त मान्छेहरूलाई जनाउँछ, देखाउँछ। जब त परिस्थिति आइपर्छ, कुनै भनाइ आउँछ, कुनै खेदो आउँछ, कुनै पनि सतावट आउँछ, कुनै पनि निन्दा आउँछ नि, उसको चरित्र, उसको व्यवहार थाहा पाउँछ कि आत्मिकी छ या छैन। अनि उसले देखावटी म आत्मिकी छु भन्दैछ भने उसले परिस्थितिमा धन्यवाद दिन्छ। जसरी पत्रुसलाई झ्यालखानामा पिट्यो, पिटेर खेदे, पत्रुस नाच्दै आए, रमाए, उसलाई चाहिँ आत्मिकी भन्नु सकिन्छ हजुर। तर आजको धेरै मानिसहरू, लिडर्सहरू, अगुवाहरू आफूलाई आफूलाई आत्मिकी देखाउँछ, तर कुनै पनि सानो विश्वासीले होस् चाहे कुनै पनि मानिसले उसको केही बिगार गरिदियोस्, त्योभन्दा डबल उसले फिर्ता दिनु खोज्छ, यानि कि उसले त्यो भन्दा ज्यादा बदला लिनु खोज्छ। त्यो हो आत्मिकी। तपाईँहरू आज मण्डलीभित्र 2 घन्टा आत्मिकी जीवन देखाउनुहुन्छ, मानिसहरूको छेउमा तपाईँले आत्मिकी जीवन देखाउनुहुन्छ, तर जब तपाईँलाई परिस्थिति आइपर्दैछ भने तपाईँको आत्मिकी चाहिँ कहाँ गयो? तपाईँले आज बदला लिन खोज्नु हुँदैछ। हजुर, कसैले निन्दा गर्दैछ भने त्यसलाई तपाईँले निन्दित तपाईँ हुनुहुँदैछ भने उसलाई क्षमा गर्नु त होइन, अझै उल्टा तपाईँले कोस्नु हुँदैछ। किनकि परमेश्वरको वचनले भन्छ बदला लिने काम तेरो होइन, परमेश्वरको, तर तेरो काम चाहिँ हो क्षमा गर्ने। आज धेरै मण्डलीमा विश्वासी, अगुवा, लिडर्स, पास्टरहरूले कुनै कसैलाई पनि क्षमा गर्नु सकेको छैन, तर उसले आज मण्डलीभित्र पुलपिटमा खडा भएर विश्वासीको बिचमा, मानिसहरूको बिचमा आफूलाई आफूलाई आत्मिकीता देखाउँछ। तर जब उसकोमा परिस्थिति आइपर्छ भने, कुनै पनि निन्दा आइपर्छ भने उसले त्यो आत्मिकी जीवन बिर्सिन्छ। ऊ आफ्नो वास्तविकता रूपमा आउँछ। वास्तविकता रूप चाहिँ के हो भन्दाखेरि दुष्टको रूपमा ऊ परिवर्तन हुन्छ अनि उसले देखाउँछ आफ्नो वास्तविकता के हो भन्ने कुरो। अनि त्यो कारणले गर्दाखेरि आजको विषय थियो, टपिक थियो आत्मिक मानिसलाई चाहिँ कसरी चिन्ने भन्ने कुरो। जब मानिसलाई परिस्थिति आइपर्छ, खेदो सतावट, निन्दा आउँछ, परेसानी आउँछ, त्यस समय पनि उसले त्यो मानिसहरूलाई आशिष बोल्छ, परमेश्वरलाई धन्यवाद दिन्छ, परमेश्वरमा महिमा गर्छ भने त्यो मानिस चाहिँ वाकईमा 100% आत्मिक हो। यदि उसलाई परिस्थिति आइपर्छ, कुनै मानिसले निन्दा गर्छ, कुनै मानिसले उसलाई विद्रोह गर्छ भने उसले आज त्यसलाई डबल ट्रिपल गर्नु खोज्छ भने ऊ चाहिँ आत्मिक होइन, ऊ चाहिँ पक्कै नै दुष्टको सन्तान हो। हजुर, हुन्छ, हजुरहरूलाई यो छोटो सन्देश तपाईँले बुझ्नु भएको छ आत्मिक मानिस हामीले कसरी जान्ने अनि बुझ्नेको विषयमा। हुन्छ, यहाँ सबैलाई जय मसीह। यो सन्देश तपाईँलाई असल लागे अवश्य नै भिडियोलाई सेयर गर्नुहोस्।